मलाई एकजना रिक केसी भन्ने साथीले प्रश्न गर्नुभएको रहेछ। उहाँले तपाईले पुडा सैनिकको केस किन लड्नु भएको हो र आत्महत्या किन भनियो? वास्तवमा हो के भने त्यो आत्महत्या होइन, हत्या हो र मलाई हिरासतबाट निकाल्नुहोस्, म हिरासतबाट निस्किएको 5 मिनेटभित्रमा हत्यारा पत्ता लगाउँछु भनेर रवि लामिछानेज्यूले भन्नुभएको थियो। त्यस्तो 5 मिनेट लाखौंवटा कटिसक्यो, दुई दुई पटक गृहमन्त्री हुनुभयो, तर उहाँले त्यो हत्या थियो, हत्यारा पत्ता लगाउँछु भनेको भिडियो अहिले पनि हेर्न सकिन्छ, पत्ता लगाउनु भएन। मैले भनेको प्रमाणित भयो। त्यो के थियो भने हत्या रवि लामिछानेले गरेको हो भनेर धेरैले आरोप लगाएकोमा मैले हत्या रवि लामिछानेले गरेको भन्छ भने म रवि लामिछानेको पक्षबाट लड्छु, उहाँले होइन, त्यो आत्महत्या हो, अदालतले प्रमाणित गरिदियो, त्यो हत्या थिएन, आत्महत्या थियो। रवि लामिछानेज्यूले हत्या थियो भन्नुभएको थियो। त्यति मात्रै भन्नु भएन, तपाईँले अहिले पनि युट्युबहरूमा हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, उहाँले अर्को कुरा गर्नुभएको छ। त्यो के हो भने मलाई फसाउनका लागि आत्महत्या गरेको हो। अनि उहाँका समर्थकहरू धेरैले रवि लामिछानेलाई फसाउन नाम लिएर आत्महत्या गरेको हो। मैले पहिलो पटक उहाँका कार्यकर्तालाई त्यति बेला पार्टी नखोलेको अवस्थामा उहाँका समर्थकलाई भेडा उपनाम दिएको थिएँ, जो प्रमाणित भयो। किनभने कसैलाई फसाउन कसैले आत्महत्या गर्छ। अहिले स्वागत नेपाललाई फसाउन धेरैले खोजेका छन्, श्रद्धाञ्जली दिएका छन्। त्यो बेला मैले बोलेको शब्द दुईटा वाक्यले मेरो श्रद्धाञ्जली दिएको थियो मलाई, अहिले जस्तै। एउटा थियो मृतकको मुखमा सत्यले बास गरेको हुन्छ। यो संसारभरिका विश्वविद्यालयमा पढाइने फौजदारी कानुनको सिद्धान्तमा पर्छ, मैले त्यो पढेको थिएँ। अहिले पुष्टि भयो कि उहाँले जे बोल्नु भएको थियो त्यो सत्य थियो, त्यो पैसाले उहाँलाई पोलिरहेको छ, उहाँले यो बोल्नु भएको थियो। मैले भेडा उपनाम दिएको सबभन्दा पहिलोपटक त्यति बेला कसैलाई फसाउन आत्महत्या गरेको हो भनेर भन्ने ती उहाँका समर्थकहरू भेडा नै हुन्, भेडा नै थिए। अहिले धेरैले कुरा बुझिसके। मलाई फसाउन चाहने, म मरेको देख्न चाहने, मलाई त्यति बेला श्रद्धाञ्जली दिने, अहिले पनि श्रद्धाञ्जली दिनेहरूले मलाई फसाइदेऊ न त स्वागत नेपालको कारणले आत्महत्या गरेको हुँ भन्दै आत्महत्या गरिदिएर भनेर भने कसैले आत्महत्या गर्छ, त्यस्तो भन्दिन। अरूलाई फसाउन मात्रै, साँच्चै आफ्नो पीडा नबोली अरूलाई फसाउन मात्रै आत्महत्या गरेको हो भनेर त्यति बेला रविजी र उहाँका समर्थकहरूले भनेको कुरामा पनि हो भन्ने मान्छेहरू एउटा। अर्को कुरा सुन्नुहोस्, म सत्यको पक्षमा बोल्ने मान्छे हो। म मरेपछि चाहिँ ठिक, जिउँदोमा बेठिक, जिउँदोमा ठिक, मरेपछि बेठिक भन्दिनँ। रविन्द्र अधिकारीज्यू हेलिकप्टरमा जहाँ जानुपर्ने हो राज्यको पैसा खर्च गरेर त्योभन्दा अर्कै ठाउँमा जानुभयो मन्दिर दर्शन गर्न। मन्दिर दर्शन गर्न पनि राज्य कोष खर्च गरेर एउटा कार्यक्रममा गएकोमा अर्कै कार्यक्रममा जाने, उहाँ आफ्नो खर्चले जानु पर्थ्यो। त्यो भ्रष्टाचार थियो र भ्रष्टाचारको दण्ड उहाँलाई तत्कालै मिल्यो। एकजना व्यक्ति बित्नुभयो, समस्या छैन, तर यो भ्रष्टाचार विरुद्ध राज्यले दण्ड नदिँदा भगवानले दण्ड दिएको मैले भनेको थिएँ। मलाई त्यति बेला पनि धेरै मान्छेले कति कठोर भने, म कठोरै हो, म निर्ममै हो। देशका लागि, जनताका लागि, सत्यका लागि भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्छे म कठोर छु, म निर्मम छु। देशको मायामा, जनताको मायामा, जनताको राज्य कोषबाट खडा भएको रकम लुटेर खानेहरूका विरुद्ध म अत्यन्त निर्मम छु। पुग्न सकिन्छ सकिन्न मलाई थाहा छैन, पुगे भने कठोरतम र निर्मम दण्ड देशघातीहरूलाई, देशका सूचना विदेशीलाई बेच्नेलाई, विदेशी दलाललाई, भ्रष्टाचार गर्नेलाई हुन्छ। मैले त्यो अभिव्यक्ति अहिले पनि दिन्छु, कसैका पक्षमा विपक्षमा होइन। रविन्द्र अधिकारीज्यू त्यति बेला निधन भएकोमा त्यो निधन होइन, त्यो भ्रष्टाचार विरुद्धको भगवानले दिएको दण्ड हो भनेको थिएँ। उहाँ पुडासैनीज्यूले दिनुभएको अभिव्यक्ति सत्य थियो, अहिले प्रमाणित भएको छ। अब अर्को कुरा, मलाई पुडासैनीज्यूको श्रीमतीले वकिल पाउनु भएन, धम्क्याइयो, तर्साइयो, डराए, उहाँको पक्षमा बहस गरिदिने कोही भएनन् भन्दै दुईजना साथीहरू आउनुभएको थियो। अहिले पनि मेरो चाहिँ सीसीटीभी फुटेज सङ्ग्रहित नै होला, धेरै मैले स्टोरेज पनि गर्छु महत्त्वपूर्णहरू, बाटोदेखि अफिसभित्रसम्मको। मलाई आएर उहाँहरूले रिक्वेस्ट गरेपछि म उहाँको पुडासैनीज्यूको श्रीमतीले वकिल पनि नपाउने स्थिति भएपछि, लोकतन्त्रमा कसैले आफ्नो कुरा राख्न अदालतमा वकिल पाएन भने त्यो लोकतन्त्रको बेइज्जत हुन्छ, त्यो देशको बेइज्जत हुन्छ। त्यसैले अहिले विश्वका धेरै देशहरूले वकिल नपाउनेलाई वकिल राखिदिने व्यवस्था गरेका छन्। म गएँ उहाँको श्रीमतीको पक्षमा बहस गर्न र मेरो भनाइ एउटै थियो, त्यो हत्या थिएन। उहाँहरूको भनाइ थियो, रविज्यू र उहाँका वकिलहरूको, त्यो हत्या थियो। अदालतले जे फैसला गरे पनि पुनरावेदन जानका लागि धेरैलाई प्रलोभन दियो, प्रभावित गरियो, के के गरियो, त्यसकारण पुनरावेदन गइएन भनेर भन्ने कुराहरू आयो। यसले के पनि प्रमाणित भयो भने मलाई जसले त्यहाँ बहस गर्न भन्नुभएको थियो पुनरावेदन जाने र पुनरावेदनमा बहसका लागि उपस्थित हुन भनेर भनिएन। नभनेको ठाउँमा फेरि प्राइभेट लयर चाहिँ जाँदैन। मैले रविजीका विषयमा अरू धेरै मुद्दाहरू सर्वोच्चमा परे, मैले बहस गरेको छैन तिनीहरूलाई। अब त्यो मेरो आफ्नो डिग्निटी छ, मलाई भन्छ कसैले, रिक्वेस्ट गर्छ, म सत्यको पक्षमा छु, मलाई चाहिँ बहसमा सहयोग गरिदिनुहोस् भन्यो भने गर्छु। तर दुखी गरिब निमुखा मान्छेहरू, पीडित चेलीहरूको मैले यत्रो वर्षदेखि विभिन्न जिल्लामा आफै तेल खर्च गरेर पनि गएर गरेकै छु। त्यो मुद्दा चाहिँ त्यस्तो थियो, त्यसकारण मैले त्यो मुद्दा लडेँ। अर्को एउटा असाध्यै महत्त्वपूर्ण कुरा छ, त्यति बेला निकिता पौडेलज्यूले प्रहरीमा जाहेरी दरखास्त लिएर जानुभयो, सबै उहाँका विरुद्ध थिए, तर म एक्लो मान्छे थिएँ जसले निकिता पौडेलज्यूको जाहेरी दरखास्त दर्ता नगर्ने, प्रहरीका विरुद्ध मुद्दा हाल्नुपर्छ, त्यो सरकारी वकिलमा कम्प्लेन गरेर परमादेश लिएर आएर पनि निकिता पौडेलजीको जाहेरी दरखास्त दर्ता हुनुपर्छ भनेर भनेको थिएँ। अहिले पनि छ्यापछ्याप्ती तपाईँहरूले त्यति बेलाको युट्युबमा यही शीर्षकमा निकिता पौडेलको पक्षमा पनि स्वागत नेपाल भन्ने देख्नुहुन्छ, मृतकको मुखमा सत्यले बास गरेको हुन्छ, स्वागत नेपाल भनेको देख्नुहुन्छ। र त्यति बेलै मैले कसैलाई फसाउन मान्छेले आत्महत्या गरेको भन्दा पत्याइदिने मान्छेहरूलाई भेडा भनेको कुरा पनि मैले श्रद्धाञ्जली खाएँ। त्यो सत्य थियो, लडेको कारण यो थियो। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। रिक केसीज्यू, तपाईँका प्रश्न जो आएको थियो कमेन्टमा, त्यसले अरू प्रष्टताका लागि मलाई अवसर मिल्यो। सबैलाई नमस्कार, प्रणाम।